नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले ज्यान सम्बन्धी अपराधको अनुसन्धान सम्बन्धी कानुन र अदालती अभ्यासको सम्बन्धमा कुराकानी गर्न गइरहेछौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता पुष्पराज पौडेलज्यूलाई। अधिवक्ता पुष्पराज पौडेल सर्वोच्च अदालत बारका सदस्य तथा एक मानवाधिकार कर्मी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते पुष्पराज सर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम।
हजुर, यहाँले अब विभिन्न होइन अब अपराध सम्बन्धी मुद्दाहरूमा विभिन्न ज्यान जस्तो ज्यान लिएको अपराधको सम्बन्धमा अनुसन्धान सम्बन्धी कानुनमा वकालत गर्दै आउनुभएको छ, अदालतको ढोकाहरू ढकढक्याउँदै आउनुभएको छ। अहिले नेपालको कानुनलाई हेर्दा कस्तो पाउनुहुन्छ र त्यो अदालती अभ्यासलाई हेर्दाखेरि होइन, अब हामीले अनुसन्धान, अभियोजन तथा प्रोसिक्युसन सबैलाई हेर्दाखेरि चाहिँ कस्तो पाइराख्नु भएको छ यस्ता जघन्य अपराधहरूमा?
यो फौजदारी अपराध जुन सरकारवादी मुद्दा भई चल्ने अपराधीहरू हुन्छन् त्यसको अनुसन्धान गर्ने निकाय प्रहरीलाई दिएको अवस्था हुन्छ।
हजुर
अनि प्रहरीले अनुसन्धान गरिसकिसकेपछि सरकारी वकिलले त्यसलाई चाहिँ सम्बन्धित अदालतहरूमा लगेर अभियोगपत्र, आरोपपत्र पेश गर्ने जिम्मेवारी र कर्तव्य भूमिका चाहिँ मुल्की फौजदारी कार्यविधि संहिता 2074 ले व्यवस्थापन गरेको छ।
हजुर
त्यो व्यवस्थापनमा चाहिँ यदि यी फौजदारी न्याय प्रणालीका चाहिँ सरकारवाला समूहहरू हुन्छन्, यी प्रहरी जसले चाहिँ सुरुवातदेखि नै अनुसन्धान गर्छ, त्यो सुरुवातदेखि नै अनुसन्धान गर्दाखेरिको अवस्थामा चाहिँ कतैबाट प्रभाव नपरिकन, दबाब नपरिकन त्यस्तो अवस्थामा नेपालका प्रहरीहरूले गरेका अनुसन्धानहरू सही मार्गमा हिँडेको देखिन्छ, सही ट्र्याकमा हिँडेको देखिन्छ।
हजुर।
तर जुन अपराधमा चाहिँ राज्य शक्तिमा पहुँच भएका व्यक्तिहरू संलग्न हुन्छन्, त्यस्ता संलग्न भएका व्यक्तिहरूको अपराध अनुसन्धानदेखि लिएर अभियोजन मात्रै नभन्नु फैसलामा समेत चाहिँ प्रभाव परेको देखिन्छ र त्यसमा निष्पक्ष ढङ्गबाट अनुसन्धान नभएको पनि देखिन्छ।
हजुर हजुर
त्यस्तो अवस्थामा अहिले चाहिँ के छ भनेदेखि कानुनले एकातिर चाहिँ पीडितको हकलाई संरक्षण गरेको छ। नेपालको संविधानले 72को संविधानदेखि नै यसलाई चाहिँ अपराध पीडितको हक भनेर संरक्षण गरेको छ भने यदि सरकारी वकिलले चाहिँ गएर पुनरावेदन नगरेको खण्डमा पुनरावेदन गर्ने सम्मको हक दिएको छ, निवेदन दर्ता गर्ने सम्मको हक दिएको छ भने यदि प्रहरीमा लिएर गएको जारी दरखास्त दर्ता नभएको अवस्थामा त्यो जारी दरखास्तलाई दर्ता गराइपाउँ भनेर जिल्ला सरकारी वकिल कार्यालयमा पनि जाने व्यवस्था गरेको छ दफा 5 ले, कार्यविधिको दफा 5 ले।
हजुर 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 हजुर
यदि उसले पनि नगरेको अवस्था छ भने सिडिओसम्म पनि जान व्यवस्था गरेको छ र यदि सिडिओ पनि संलग्न छ भने त्यो जारी दरखास्त दर्ता गर्नको लागि चाहिँ गृह मन्त्रालयको सम्मको अधिकार दिएको छ एकातिर भने अर्कोतिर हामीले विद्युतीय माध्यमबाट पनि त्यस्ता किसिमका अपराधहरूको सूचना सम्बन्धित प्रहरी कार्यालयमा दिन सकिने व्यवस्था गरेको छ यो कार्यविधिले एकातिर भने अर्कोतिर यी कुनै पनि उपायका माध्यमहरूले काम नगरेको अवस्थामा अन्य कुनै वैकल्पिक मार्गबाट हामीले उपचार प्राप्त गरेनौँ भने त्यसलाई चाहिँ हामीले उच्च अदालतमा लगेर जारी दरखास्त दर्ता गर्नको लागि चाहिँ आदेश, परमादेशको आदेश पनि हामीले माग गर्न सक्ने अवस्था छ।
सूचना हजुर हजुर हजुर
अब यो अनुसन्धानका जुन पाटोहरू छन् त्यो पाटोमा चाहिँ अहिले पनि मैले यहाँलाई निवेदन गरेँ, कम्तीमा पनि निष्पक्ष ढङ्गबाट गर्न पायो भने नेपाल प्रहरीले गर्न सक्छ, तर त्यसमा चाहिँ अब राजनीतिकरण पनि भएको अवस्था देखिन्छ।
हजुर हजुर। यहाँले एकदमै स्पष्टसँग चाहिँ होइन विभिन्न वैकल्पिक उपायहरू जुन कानुनले नै बाटो देखाइरहेको अवस्था छ र कानुन हरसम्भव एउटा पीडित केन्द्रित हुनका लागि प्रयास पनि गरेको अवस्थाहरू छ होइन, तर केले प्रभाव पारिरहेछ भन्दाखेरि फेरि पनि गएर शक्ति र राजनीतिले धेरै प्रभाव पारेको अवस्थाहरू देखिरहेछ।
हजुर,
यहाँले नै हेर्नुभएको हैन, पूर्णिमा लामाको जाहेरीले चाहिँ अग्नि सापकोटा विपक्षी भएको केस एकदम बहुचर्चित केस, धेरै वर्षदेखि यहाँ लडिराख्नु भएको छ, त्यसमा लागिराख्नु भएको छ, यहाँ लगायत धेरै मानवाधिकार कर्मीहरू लागिराख्नु भएको केस हैन।
हजुर।
अब त्यो केसलाई अलिकति फर्केर हेर्दाखेरि केही अगाडि मात्रै सर्वोच्चबाट पनि डिसिजन आएको अवस्थाहरू छ र त्यो केसलाई फर्केर हेर्दाखेरि यहाँले त्यो अहिलेको कानुन र यो अदालती अभ्यासलाई कसरी हेर्नुहुन्छ त्यो केसलाई हेर्दाखेरि?
यो केस कति जटिल केस, जब एउटा चाहिँ जसलाई पूर्णिमा लामाले के भन्नुभयो भने मेरो श्रीमान जसले चाहिँ श्रीकृष्ण माविमा विद्यालय व्यवस्थापनको अध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको थियो, त्यो चाहिँ माविको उत्थानको लागि, त्यो विद्यालयको चाहिँ हितको लागि र त्यो विद्यालयको विकासको लागि मिटिङ अभिभावकको चाहिँ भेला बसिरहँदाखेरिको अवस्थामा त्यहाँ कुनै अन्य कुनै गतिविधि थिएन, त्यहाँ शुद्ध विद्यालयको अभिभावकको भेला बसिरहँदाखेरिको अवस्थामा मेरो श्रीमानलाई अग्नि सापकोटा लगायतका व्यक्तिहरूले आएर अपहरण गरेर हत्या गरिदिनु भयो।
हजुर
त्यसमा संलग्न व्यक्तिहरूलाई चाहिँ कारबाही गरी पाऊँ भनेर जारी दरखास्त लिएर जानुभएको थियो जिल्ला प्रहरी कार्यालय काभ्रेमा।
हजुर
काभ्रेमा जाँदा जिल्ला प्रहरी कार्यालयले के गर्यो भनेदेखि होइन म त यो दर्ता गर्न सक्दिनँ, यो मैले दर्ता गर्ने कुरा पनि होइन, यो भनेको चाहिँ द्वन्द्वको बेलाको भावनाले टिआरसीले गर्छ, सत्यनिरूपण आयोगले गर्छ भनेर उसले फर्काइदियो। त्यसपछि हामीले अहिले मैले जुन कानुनी चाहिँ गएर कार्यविधिको कुरा गरेँ त्यही अनुसार नै हामीले गएर जिल्ला प्रशासन कार्यालय सिडिओमा गएर दियौँ।
हजुर
सिडिओले पनि होइन म गर्न सक्दिनँ है, यो चाहिँ टिआरसीले हेर्ने विषय हो भनेर दरपिट गरिदियो।
हजुर
त्यो दरपिटको गरेको जुन निर्णय थियो त्यो निर्णयलाई खारेज गरेर यो भनेको विशुद्ध चाहिँ अपराध हो, अपराधलाई राजनीतिकरण गर्न खोजियो, यसलाई चाहिँ यो जारी दरखास्त दर्ता नगरेर अनुसन्धान नगर्ने भन्ने जुन निर्णय गरेको छ त्यो निर्णयलाई चाहिँ बदर गरेर जारी दरखास्त दर्ता गरेर कानुन बमोजिम अनुसन्धान गर्नको लागि परमादेशको आदेश लिएर गयौँ।
हजुर। त्यसमा मैले अलिकति यहाँलाई त्यो के आधार लिएको थियो कि यो चाहिँ द्वन्द्वको मुद्दा हो भनेर?
आदेश
किन भन्दाखेरि द्वन्द्वकालीन अवस्थामा पनि द्वन्द्वदेखि बाहेक, किन उहाँ त द्वन्द्व र पक्षको व्यक्ति त हुनुहुन्थेन नि त होइन? त्यसले गर्दाखेरि उहाँहरूले कस्तो आधारमा चाहिँ त्यसलाई द्वन्द्वसँग लगेर जोड्नुभयो?
यस्तो जो व्यक्तिलाई चाहिँ प्रतिवादी बनाइएको थियो, जसलाई चाहिँ अभियुक्त भनिएको थियो, ती व्यक्ति चाहिँ द्वन्द्वरत पार्टीको सदस्य भएको कारणले गर्दाखेरि अब यो चाहिँ स्वतःस्फूर्त रूपमा उहाँहरूले यो चाहिँ द्वन्द्वको हो भनेर जोडाइदिएको अवस्था थियो।
ओके, उता उता जोडाइयो। ओके, हजुर हजुर हजुर।
र त्यहाँ संलग्न भए व्यक्तिहरू पनि सबै चाहिँ एउटा पार्टीको द्वन्द्वरत पार्टीको सदस्य भएको कारणले गर्दाखेरि यो द्वन्द्वको मुद्दा हो, यो चाहिँ टिआरसीले चाहिँ
जस पीडक भनिएका पक्ष चाहिँ द्वन्द्वसँग सम्बन्धित र पीडित चाहिँ द्वन्द्वसँग असम्बन्धित भए पनि त्यसरी चाहिँ यसलाई राजनीतिकरण गरियो होइन त?
राजनीतिकरण गरियो।
ओके, हजुर प्लिज।
हजुर। त्यसपछि हामीले सर्वोच्च अदालतबाट एउटा रिट जारी गरायौँ, होइन टिआरसी कहिले बन्छ के बन्छ त्यो भोलिको कुरा हो, तर कुनै पनि व्यक्ति चाहिँ न्याय माग्न आउँदाखेरिको अवस्थामा तिमीले चाहिँ रोक्न पाउँदैनौ है।
त्यो त टुङ्गै थिएन।
यो चाहिँ पूर्णिमा लामाको जुन जारी छ त्यो जारीलाई दर्ता गरेर कानुन बमोजिम अनुसन्धान गर्नु प्रभावकारी ढङ्गबाट भनिदियो। भनिसकेपछि जारी दरखास्त दर्ता भयो। जारी दरखास्त दर्ता भइसकेपछि बुझिएका मानिस, घटना विवरण कागज गर्ने मानिसहरू बोलाइयो, घटनास्थल जान खोजे प्रहरीहरू, घटनास्थलका कुराहरू स्केच गर्न थाले।
हजुर।
त्यो थाल्ने बित्तिकै के हो भनेदेखि डाक्टर बाबुराम भट्टराईको पालामा फेरि के गरियो भने नेपाल सरकारले मन्त्री परिषदको बैठकबाट यो पूर्णिमा लामाले दिएको जारी अनुसार नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य अग्नि सापकोटा, सूर्यमान दोङ समेत 6 जना विरुद्ध परेको जुन जारी दरखास्त छ त्यो जारी दरखास्त र सो बमोजिम भएका अनुसन्धानका प्रक्रियाहरूलाई पनि अगाडि नबढाउने, तामेलीमा राख्ने भनेर निर्णय गर्यो। त्यो एकातिर हामीले सर्वोच्च अदालतको आदेशबाट त्यो अनुसन्धान प्रक्रिया सुरु गरेका थियौँ भने अर्कोतर्फ के भयो भने होइन, फेरि नेपाल सरकारको मन्त्री परिषदले के गरिदियो भने यसलाई त तामिलीमा राख्ने निर्णय गरिसकेपछि त्यो उप फेरि पूर्णिमा लामा चाहिँ सर्वोच्चमा जानुभयो।
हजुर।
यो जुन तामेलीमा राख्ने निर्णय छ त्यो चाहिँ गैर कानुनी छ। नेपालको संविधानले स्पष्ट भन्छ, अदालतबाट भएका निर्णय आदेश सबैले पालना गर्नुपर्छ भनेर 126(2) भन्छ। त्यो नगरेको अवस्थामा 188 धारा 128 बमोजिम त सजाय हुन्छ, त्यही लिएर जानुभयो। त्यो लिएर गइसकिसकेपछि सम्मानित सर्वोच्च अदालतले स्टे दियो, अन्तरिम आदेश दियो, जुन यो तामेलीमा राख्ने निर्णय छ त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्नु है भनेर भन्नु। र यो 15-15 दिनमा उसको अनुसन्धान प्रक्रिया के कस्तो भएको छ, 15-15 दिनमा चाहिँ प्रतिवेदन पेश गर्नु भन्ने भयो।
हजुर।
अब प्रतिवेदन के पेश गर्न थाल्यो भने प्रहरीले उहाँ सभामुख उहाँ बस्नुहुन्छ प्रतिनिधि सभाको सभामुखमा, अनि त्यहाँको चाहिँ प्रहरीले कार्तिके देउराली भन्ने एउटा प्रहरी चौकी रहेछ, यी चाहिँ प्रतिवादी अभियुक्त प्रतिवादी चाहिँ अग्निप्रसाद सापकोटालाई चाहिँ हाजिर गराउनु भनेर उताकोलाई दिन्छ। उसले सही गरेको थियो होइन, साँच्ची नै गरेको थियो, अदालतलाई चाहिँ गुमराहमा नराखेको थियो भने सर्वोच्च के अरे यो सङ्घीय संसदमा गएको भए त भेटिन्थ्यो, उहाँ त ती हुनुहुन्थ्यो, सिंहदरबारमा गएको भए हुन्थ्यो, सिंहदरबारमा भेट्नुहुन्थ्यो, संसद भवनमा गएको भए भेट्नुहुन्थ्यो।
सिंहदरबारमा। हजुर। हजुर। ओके।
खोज्छ कार्तिके देउरालीमा मान्छे बस्नुहुन्छ यहाँ, सबैलाई थाहा छ।
हजुर।
तर यसैले यही एउटा मात्रै कारणबाट, यस्तै कारणहरूबाट तपाईँले हेर्नुभयो भने एउटा राज्य सत्ताको पहुँचमा बसेका व्यक्तिहरूले नेपालको चाहिँ पीडितले प्राप्त गर्ने न्यायमा कति कुठाराघात गरेका छन् भन्ने कुरा प्रश्न देख्नुहुनेछ।
हजुर। र यो पछिल्लो जुन सर्वोच्च अदालतको जुन डिसिजन आएको छ नि, हो त्यसको सम्बन्धमा पनि अलिकति क्लियर गरिदिनु न।
हजुर हो। यसमा चाहिँ के भयो भनेदेखि सर्वोच्च अदालतले पनि यो निर्णय गर्नलाई धेरै ढिलो गर्यो, विलम्ब भयो।
एकदमै विलम्ब।
विलम्ब भइसकेको अवस्था एकातिर थियो भने अर्कोतर्फ यसलाई चाहिँ संवैधानिक बेन्चमा लगिएको थियो।
हजुर।
जे विशेष गरी विपक्षीकै कानुन व्यवसायहरूको एउटा निवेदनबाट, यो चाहिँ संयुक्त इजलासले हेर्ने विषय होइन, यो चाहिँ संविधानको विषयसँग जोडिएको हुनाले, टिआरसीसँग जोडिएको हुनाले यसलाई चाहिँ संवैधानिक इजलासबाट चाहिँ न्याय निरूपण गरिनुपर्छ, यो मुद्दा हेरिनुपर्छ भन्ने विपक्षीहरूको निवेदन अनुसार नै त्यहाँ पुगेको थियो संवैधानिक इजलासमा। त्यहाँ पनि धेरै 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 गर्दा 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 अब यो पहिलेदेखिका मुद्दाहरू 10-12 वर्षपछि आएर फैसला भएको अवस्था छ।
हजुर।
तर कुरा के हो भनेदेखि त्यत्रो संवैधानिक इजलासले परमादेशको के अरे उत्प्रेषणको रिट जारी गरेको छ।
जारी गर्यो।
उत्प्रेषणको रिट चाहिँ जुन नेपाल सरकारले यो पूर्णिमाको जारीलाई अगाडि नबढाउने, अग्नि सापकोटाहरू विरुद्धको मुद्दा अगाडि नबढाउने, अनुसन्धान प्रक्रिया अगाडि नबढाउने भन्ने जुन निर्णय गरेको थियो, त्यो निर्णय चाहिँ तामिलीमा राख्ने निर्णय गरेको थियो, त्यो निर्णयलाई बदर गरिदियो। अब सर्वोच्च अदालतले त पहिले नै परमादेश गरे,
त्यो निर्णयलाई त पहिला पनि स्टे अर्डर दिइसकेको थियो नि त त्यसलाई त, होइन?
त्यो निर्णयलाई चाहिँ स्टे अर्डर मात्रै थियो।
थियो, अहिले चाहिँ फाइनलै गरिदियो।
अहिले चाहिँ के भने फैसलाबाट आदेशबाट चाहिँ त्यसलाई त्यो बदरै गर्यो।
हजुर।
हिजो चाहिँ स्टे अर्डर मात्रै थियो र रोकिएको थियो, त्यो कार्यान्वयन गर्नलाई रोकेको थियो।
थियो, थियो। हजुर। हजुर।
तर अहिले चाहिँ के हो भनेदेखि त्यसलाई बदर नै गर्यो। यो चाहिँ नेपाल
बदर गरिदियो। अब चाहिँ इन्भेस्टिगेसनको लागि, अनुसन्धानको लागि चाहिँ ढोका खुल्ला भयो।
हिजो पनि खुल्ला थियो, हिजो पनि खुल्ला थियो, स्टे अर्डरले पनि खुल्लै बनाएको थियो।
त्यो स्टे अर्डरले पनि खुल्लै बनाएको थियो। हजुर।
तर हिजो चाहिँ उनीहरूले के भने अदालतमा मुद्दा चलिरहेको कारणले गर्दाखेरि एउटा बच्नको लागि हतियार बनाएको थिए, अब त्यो बच्ने त्यो हतियार पनि छैन।
अब के छ त प्रगति अहिले?
अहिले चाहिँ प्रगति फुल के अरे त्यो फैसला आइसकेको अवस्था छैन, होइन?
हजुर। पूर्ण पाठ नआएको भएको भएर।
उहाँहरूले पूर्ण पाठ नआएको कारणले गर्दाखेरि हामीले एउटा चिठी लेखाउन खोजिरहेको छौँ, पूर्ण पाठ नआए पनि यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि भनेर एउटा।
ओके।
अनि अर्को भने के हो भनेदेखि जुन पहिले सर्वोच्च अदालतबाट जारी दरखास्त दर्ता गरेर अनुसन्धान प्रक्रिया बढाउनु भन्ने जुन आदेश भएको थियो 65 सालमा, हो त्यो आदेशलाई चाहिँ फेरि पनि फैसला कार्यान्वयन निर्देशनालयबाट पत्र लेख्ने काम भइरहेको छ।
हजुर। हजुर। त्यसै गरी अब पुष्प सर, जस्तो यहाँले अर्को एउटा त्यस्तै चर्चित, बहुचर्चित केस भनौँ न होइन, आफ्ताब आलमको केस होइन, यहाँले सुरुदेखि उठान नै यहाँले नै गर्नुभएको केस छ।
हजुर हो।
होइन, जसमा चाहिँ पनि अनुसन्धान, अभियोजन र निर्णयका कुराहरू, प्रोसिक्युसनको कुराहरू यहाँले सुरुदेखि अहिलेसम्म पनि गरिराख्नु भएको छ। भर्खरै मात्र अब उहाँले सफाइ पाएको अवस्था छ होइन उच्च अदालतबाट होइन। यहाँले सुरु जाहेरीको अवस्थादेखि अहिलेसम्मको यो उच्च अदालतको फैसलासम्मलाई हेर्दाखेरि त्यसलाई कसरी हेर्नुहुन्छ त्यो केसलाई?
यो केस चाहिँ सुरुवातमादेखि हेरौँ है, अहिलेसम्मको कसरी चाहिँ प्रभाव परेको छ भन्ने कुरा चाहिँ प्रष्ट हुनुहुन्छ।
हजुर, एक्ज्याक्टली,
मैले धेरै पनि बोल्नुपर्ने आवश्यकता देख्दिनँ। घटना घट्यो 2064 साल चैत्र 26 गते साँझमा, 27 गते साँझमा घटना घट्यो, 28 गतेको इक्जाम के अरे उसको चुनावको लागि होइन।
हजुर हजुर,
त्यो घटना घटिसकिसकेपछि त्यहाँका पीडितहरूले भोलिपल्ट चुनावको भएको कारणले गर्दा जारी दरखास्त दर्ता गर्न पाएनन्।
सरी,
पर्सिपल्टदेखि लगातार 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 उहाँहरू चाहिँ उहाँ जिल्ला प्रहरी कार्यालय जाने, जारी दरखास्त दर्ता गरिदिनु पर्यो भन्दा कसैले पनि दर्ता गरेन। उहाँहरू बाध्य भएर नेपाल बार एसोसिएसनको गौर इकाइमा आएर जुन जिल्ला अदालत गौर छ त्यसको चाहिँ इकाइ बार इकाइ हाम्रो गौरमा आएर त्यहाँको कानुन व्यवसायीहरूलाई राखेर उहाँहरूको रोबरमा, सञ्चारकर्मीहरूको रोबरमा त्यहाँबाट चाहिँ हुलाक मार्फत जारी पठाएको थियो।
हजुर हजुर
6 गते, वैशाख 6 गते,
हजुर,
वैशाख 6 गते पठाएको जुन जारी छ प्रहरीले 9 गते प्राप्त गरेको छ। हेर्नुहोस् है, 9 गते त्यो चाहिँ हामीले जुन रजिस्ट्री हुन्छ नि रेकर्डबाट देखिन्छ, 9 गते प्राप्त गरे।
रेकर्डबाट देखिन्छ, हजुर, हुलाकको,
अनि ती जाहेरवालाहरूलाई 18 गते बोलाएर शनाखत गरिएको छ।
हजुर
हेर्नुहोस् है, 9 गते र 18 गते मैले किन यो उठाइरहेको छु भने अब बिचमा 14 गते 13 गते चाहिँ के गर्न थाल्छ भने प्रहरी घटनास्थलमा जान्छ, त्यहाँ घटनास्थल प्रकृति मुचुल्का बनाउँछ, यो होइन केही छैन, यहाँ घटना घटेकै छैन भनेर बनाउँछ।
हजुर हजुर,
त्यसपछि गएर जुन इँटा भट्टा भनेको छ त्यो घटना घटेको 15 दिनपछि पुगेर त्यो चाहिँ इँटा भट्टाको खरानी लिया भन्छ। तर ती सम्पूर्ण प्रक्रियामा उसले 9 गते जारी दरखास्त बुझे पनि पीडितलाई राखेको छैन क्या, पीडितलाई राखेकै छैन, जारवालालाई राखेकै छैन।
राखेको छैन, जाहेरवालालाई उसले, हजुर
जारवालाकोलाई त एकैचोटि के गर्छ, 18 गते चाहिँ जारीलाई शनाखत गर्न बोलाउँछ भने त्यो 9 देखि 18 गतेभित्र गरेका जति पनि अनुसन्धानका प्रक्रियाहरू छन् त्यो प्रक्रिया सही थियो भनेर मान्न सक्ने अवस्था त भएन।
हजुर, भएन,
तर पछि के भयो भनेदेखि हजुरलाई मैले निवेदन गरेँ, असार 9 गतेका दिन, असार 9 गते 65 साल असार 9 गतेको दिन के गर्छ भने प्रहरीले 5-5 जना प्रतिवादीहरूलाई त्यही दिन बोलाउँछ, पाँचैजनासँग त्यही दिन बयान लिन्छ, एकै दिन।
हजुर,
हेर्नुहोस् है, एकै दिन देखिएको क्या।
एकै दिनमा,
अनि त्यही दिन चाहिँ अभियोग, प्रस्तावित अभियोग पत्र पनि तयार गर्छ र त्यही दिन सरकारी वकिललाई पठाउँछ र सरकारी वकिलले पनि त्यही दिन मुद्दा नचल्ने निर्णय गर्छ, 5-6 पेज लेखेर। हेर्नुहोस् है, यो यसले के देखायो भने मुद्दा नचलाउनको लागि यो डकुमेन्टहरू तयार गरेको हो भन्ने कुरा त देखाइयो, किनभने अनुसन्धानको नाटक गरेको छ।
त्यो अनुसन्धानको नाटक गरियो।
ओहो, यो त भएन, एउटा पीडितले न्याय प्राप्त गर्ने हक अधिकारबाट वञ्चित भयो, एउटालाई छोडियो भने अन्य पीडितहरूले पनि न्याय प्राप्तबाट वञ्चित हुनुपर्ने भएको अवस्थाले गर्दाखेरि यो केसलाई चाहिँ एउटा चाहिँ स्ट्राटेजिक केस मान्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर ती जारवालाहरूले पनि धेरै सङ्घर्ष गर्नुभयो, आउनुभयो।
हजुर
सर्वोच्च अदालतमा चाहिँ उत्प्रेषणयुक्त परमादेश, त्यो मुद्दा नचलाउने निर्णयलाई चाहिँ बदर गर्ने र अनि मुद्दा अनुसन्धान गर्नु भन्ने चाहिँ एउटा निर्णयको माग गरिसकेपछि, निवेदनको माग गरिसकेपछि सुशीला कार्की श्रीमान र भरत कार्की श्रीमानबाट यसको फैसला आदेश भयो।
हजुर, बदर गराउनु
फैसला आदेशमा के भनियो भनेदेखि त्यो मुद्दा नचलाउने निर्णयलाई बदर गर्ने र त्यो पुनः प्रभावकारी ढङ्गबाट अनुसन्धान गर्नु भन्नु।
अनुसन्धानलाई,
3 वर्ष पर्खियो, त्यो पनि भएन।
हजुर
नभइसकिसकेपछि अनि फेरि जाहेरवाला नारायणसिंह राजपुत म कहाँ आएर भन्नुभयो, यो त साह्रै गाह्रो भयो, 3-3 वर्ष भयो, सर्वोच्च अदालतको आदेश पनि कसैले मान्दैन कि क्या के हो भन्न थाल्नुभयो। अनि म फैसला कानुनमा लिएर जान्थेँ, धेरैचोटि 3 वर्षमा धेरैचोटि हामीले गरिसकेका थियौँ।
हजुर।
पछि उहाँलाई मैले के भने अब उपचारको एउटै बाटो हो, त्यो भनेको अदालतको अवहेलना, त्यो अदालतको अवहेलनामा जानु पर्यो। यो त 69को जेठमा गरेको 3 वर्ष भयो, जानु पर्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने ओहो जानु त हुन्थ्यो, तर म र अर्को जाहेरवाला जो थियो अर्को जाहेरवालालाई चाहिँ गोली हानेर मारिदिएको हुनाले मलाई अलिकति डर पनि लागेको छ, तपाईँले चाहिँ आफ्नो नामबाट गइदिनु भनेर मलाई रिक्वेस्ट गरिसकेपछि म आफै अदालतको अवहेलनामा लिएर गएको अवस्था थियो।
हजुर।
र त्यत्रो भइसकिसकेपछि अहिले आएर पछि अनुसन्धान भयो, मान्छे थुनिए, जिल्लाले जन्म कैद गरेको अवस्था थियो।
हजुर। ठहर गर्यो।
उच्चले के गरिदियो भने होइन भनेर सफाइदियो। सफाइदिनु आधार त एउटा के लियो भनेदेखि त्यसले घटना घटेकै छैन भन्ने आधार लियो क्या।
उच्चले के आधार लियो सर त्यसमा?
जो घटना घटेकै छैन भन्ने आधार लिएर सबैलाई सफाइदियो। अब घटना घटेको छ भनेर चस्मदित गवाह हुन्छ नि हाम्रो भाषामा, हामी I Witness भन्छौँ होइन, देखि जान्ने मान्छेहरू, तिनीहरूले प्रहरीमा पनि घटना घट्यो भने छन्।
of course. हजुर हजुर हजुर।
म त्यहीँ थिएँ घटना घट्दाखेरि, हामी त घर नजिकै हो, ठुलो आवाजले बम पड्क्यो, ठुलो आवाजले पड्किसकेपछि हामी आयौँ, आइसकेपछि घाइतेहरू निकाल्दै थिए, त्यहाँ यी फलाना फलानु प्रतिवादीहरू त्यहाँ थिए, यी प्रतिवादीको निर्देशन अनुसार तिनीहरूलाई ट्र्याक्टर हालेर लिएर गएको हो। हामीलाई त्यहाँ बस्न नदिएका थिए, हामीलाई पनि धम्की दिएका थिए, त्यहाँबाट भाग भाग बनाएको थियौँ, तर पनि हामी त्यहाँ नडराइकन, धेरै गाउँले भावनाले नडराइकन बसेको हो हामीले देखेका हौँ भनेर एकातिर भन्छन्।
हजुर।
अर्कोतिर गौरीशङ्कर रामचमार जो त्यो घटनामा छर्रा लाएर, बमको छर्रा लाएर जिउभरि घाउ छ, जीवितै हुनुहुन्छ, उहाँ
जीवितै हुनुहुन्छ, स्वयं साक्षी हुनुहुन्छ, पीडित पनि हुनुहुन्छ।
स्वयं साक्षी हुनुहुन्छ, अदालतमा आएर बयान गर्नुभएको छ, अदालतमा आएर बयान गर्नुभएको छ, मलाई त्यही उसमा पर्यो हो, यस्तो यस्तो कारणमा सविस्तार घटना गर्नुभएको छ।
हजुर हजुर
घटनास्थल प्रकृति मुचुल्काले पनि त्यहाँ चाहिँ पछि घर बनाउँदाखेरि चाहिँ नयाँ नयाँ त्यो भाटाहरू हालेको, टाइलहरू हालेको, चाहिँ नयाँ लिपिएका कुराहरू प्रष्ट छ।
हजुर
त्यति मात्रै होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले भनिरहेछ, त्यति मात्रै होइन, नेपाल बार एसोसिएसनको प्रतिवेदनले भनिरहेछ।
हजुर। विभिन्न मिडियाहरूले रिपोर्टिङ गरेको छ।
अनि त्यसपछि गएर विभिन्न चाहिँ यो मानवाधिकारवादी सङ्घ संस्थाहरूको प्रतिवेदनले दर्शाइरहेछ।
हजुर।
तर यहाँ चाहिँ के कुरा गरियो भने होइन, घटना घटेकै छैन भन्ने जुन आधार लिएको छ त्यो त्यति आधारले नै बुझ्नुपर्छ यो चाहिँ फैसला चाहिँ निष्पक्ष ढङ्गबाट आएको होइन भन्ने बुझ्नुपर्छ।
प्रभावित।
अब त्यसको लागि चाहिँ अब पीडित परिवारहरू जानु भएको छ न्याय परिषदमा, एउटा छानबिन समिति पनि गठन भयो भन्ने छ र मैले मेरो तर्फबाट एउटा पुनरावेदन लेखेको छु, 2-4 दिनमा हामी दर्ता गर्दैछौँ।
हजुर हजुर हजुर। यो दुइटै घटना लगायत अब विभिन्न यहाँले त धेरै केसहरू हेर्नु भएको छ, यो सबैलाई हेर्दाखेरि चाहिँ के यो राजनीतिक चाहिँ साँच्चीकै न्यायमा हाबी भयो हो, के भन्नुहुन्छ यहाँले?
एउटा कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थीले अदालतमा भएका विचाराधीन मुद्दाहरूको सन्दर्भमा आएर हामीले होइन है अदालत चाहिँ ठिक छैन भन्नु पनि राम्रो हुन्न त कानुनको विद्यार्थीले गर्दाखेरि।
हजुर
तर कुरा के हो भनेदेखि जब जब राजनीतिक व्यक्तित्व जोडिएर आउँछन् त्यस्तो त्यस्तो अवस्थालाई चाहिँ अपराधलाई राजनीतिकरण गरिएको अवस्था देखिन्छ र सँगसँगै केही गरी अदालतमा पुगे पनि ती व्यक्तिहरूले सफाइ पाएको देखिन्छ।
हजुर
जस्तो उदाहरणको लागि यहाँले हेर्नु, गङ्गामाया, जसलाई मैले चितवनदेखि लिएर अहिले सर्वोच्चसम्म हेरिरहेको अवस्था छ होइन, कहीँबाट पनि यिनले न्याय पाएका छैनन्।
हजुर हजुर हजुर।
उनको छोरोलाई गोली हानेर मारेको हो भने त्यसमा दुई मतै छैन, दुई मत छैन होइन।
दुई मात्रै छैन। श्रीमान उसमा
श्रीमान चाहिँ अनसन बस्दा बस्दै बित्नु भएको छ। एउटा
अहिलेसम्म लास पनि उठाएको छैन।
महिला चाहिँ अहिले पनि अन्याय भयो भनेर अदालतमा धाइरहनु भएको छ र त्यसको एउटा कानुन व्यवसाय म पनि हो सुरुवातदेखिको। यत्रो घटना घटिरहेको छ, देखिरहेको छ र न्याय प्राप्त गर्न सकिरहेका छैनन् होइन। जसलाई फेरि न्याय चाहिँ गएर पारियो भनिएछ, तपाईँलाई मैना सुनारको केसको भन्छु म, काभ्रेको होइन, उसको चाहिँ प्रतिवादीहरूलाई चाहिँ जन्म कैद पनि भनिएको छ, तर तिनीहरूलाई पक्राउ गर्न सकेको अवस्था छैन, पक्राउ छैन भनिसकेपछि यो तिनटै चरणमा, एउटा अनुसन्धानका चरणमा, एउटा मुद्दा पूर्वपक्षको चरण र फैसला पछिको फैसला कार्यान्वयनका, यी तिनवटै चरणमा चाहिँ के हो भनेदेखि भिक्टिमहरूले न्याय प्राप्त गरेको छन् भन्ने चाहिँ मैले महसुस गरेको छैन है।
अफकोर्स हो, अहिलेसम्म हजुर। कार्यान्वयनको चरण। हजुर।
फेरि सबै मुद्दामा होइन, जुन मुद्दामा चाहिँ शक्ति जोडिएको छ।
भनेपछि यहाँ एक्ज्याक्टली यहाँले भन्नुभएको जस्तो जब राजनीतिक होइन, त्यसको साथसाथै शक्ति सम्बन्धको कुरा हुन्छ नि, हामी पावर डाइनामिक्स भन्छौँ नि होइन।
शक्ति हो।
जब पावर डाइनामिक्स हुन्छ त्यति बेला चाहिँ न्याय चाहिँ एकदमै असम्भव जस्तो पाइयो होइन। अब हामीलाई अहिलेसम्म हेर्दा, अहिलेसम्मको केसहरूलाई हेर्दा, पछि अब बेग्लै होला, बेग्लै कुरा हो, सुधार हुँदै जाला, आफ्नो ठाउँमा छ।
हो।
त्यसले चाहिँ हाम्रो रुल अफ ललाई चाहिँ एउटा ठुलो क्वेसन मार्कमा राखेको जस्तो अहिलेको अवस्थालाई हेर्दाखेरि, साथै दण्डहीनताले जुन प्रश्रय पाइराखेको अवस्थाहरू छ र यहाँले जुन पीडितका घाउहरूमा मलम लाउने काम गर्दै आउनुभएको छ, पीडितलाई जसरी यहाँले नजिकबाट निहाल्नु भएको छ, उहाँको पीडालाई जसरी यहाँले अनुभूति गर्नुभएको छ, यो सबै कुराहरू हेर्दाखेरि एकदम पीडित केन्द्रित न्याय र पीडकलाई चाहिँ जतिसुकै पावरफुल पीडक होस्, किन कानुन सबैका लागि समान हो नि त होइन। हामी जब रुल अफ लको कुरा गर्छौँ त कानुन सबैका लागि समान हो भनिसकेपछि समान रूपमा इम्प्लिमेन्ट यो कानुन गर्नका लागि, कार्यान्वयन गर्नका लागि समान रूपमा अनि एकदमै पीडित केन्द्रित न्यायका निमित्त अब हामीले कहाँबाट कसरी कसले पहल गर्दाखेरि चाहिँ यो सम्भव होला त? एकदमै यहाँलाई मेरो अन्तिम प्रश्न।
यसलाई चाहिँ तिनवटा कुरालाई हेरौँ राम्रोसँग।
हजुर।
एउटा कुरा के हो भनेदेखि नेपाल सरकारकै कानुनी सल्लाहकार महान्यायाधिवक्ता हुनुहुन्छ होइन, त्यो सिधै प्रधानमन्त्रीले नियुक्ति गर्नुहुन्छ र त्यो प्रधानमन्त्रीकै मातहतमा हुन्छ र त्यो अभियोजन पक्ष पनि त्यसैको मातहतमा हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि उसले मुद्दा चलाउँदिनँ भन्यो भने उसलाई चाहिँ अधिकार दिएको छ कानुनले। हालाकि हामी अदालतमा गएर बदर गर्छौँ तर सबैको पहुँच त्यता हुँदैन हो, त्यस्तो हो, चेतना पनि छैन।
हुँदैन, त्यो चेतना पनि छैन नि।
त्यस्तो अवस्था जुन आउनै नदिनेको लागि त्यही अनुसारका नीति निर्माणहरू हुनुपर्छ भन्ने हो एउटा, त्यसलाई पृथक गर्नु पर्यो।
भनेपछि त्यसलाई पृथक गर्नु पर्यो होइन त?
दोस्रो भनेको कुरा के हो भनेदेखि जुन ऊ छ के अरे अनुसन्धान गर्ने छ सिधै गृह मन्त्रालयकै मा अन्डरमा रहन्छ र त्यो गृह मन्त्रालय सरकारको अन्डरमा रहन्छ।
अन्डरमा छ, मातहतमा छ,
अनि हामी शक्ति पृथकीकरणको कुरा गर्छौँ फेरि होइन।
कुरा गर्छौँ। हजुर।
अनि हो त्यसले पनि आफ्नो खुल्ला चाहिँ दिलबाट भनौँ न निष्पक्ष ढङ्गबाट त्यस्तो मुद्दाहरूमा गर्नु सक्छ जस्तो अनुसन्धान गर्दैन, धेरै देखिरहेको अवस्था छ।
हजुर। हजुर।
अर्को कुरा के हो भने अदालतमा पर्ने छाया, अदालतमा पर्ने छाया पनि अलिकति चाहिँ गाह्रो छ। यो छायाले पनि अलिकति रङ देखाउँछ कि यो छाया पनि, छाया त बिना कलरको हुनुपर्छ नि, कलरलेस हुनुपर्छ भन्छ, तर छायामा चाहिँ कलर देखिन थालेको अवस्था अनुभूति भएको है, अनुभूति भएको कुराहरू मैले गरेँ एउटा मानवाधिकार कर्मीको नाताले एउटा।
हजुर। हजुर।
अब दोस्रो भनेको कुरा के हो भनेदेखि हामीले पनि कानुन व्यवसायीहरूले पनि यसमा जागरुकता ल्याउनुपर्छ, नेपाल बार एसोसिएसन लाग्नुपर्छ भन्ने हो।
हजुर। धन्यवाद यहाँको अमूल्य समय, अमूल्य विचारका लागि एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले ज्यान सम्बन्धी अपराध र सोसँग सम्बन्धित कानुन र अभ्यासको सम्बन्धमा कुराकानी गरेका छौँ। हामी अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता पुष्पराज पौडेलज्यू। अर्को विषयवस्तुका साथमा पुनः उपस्थित हुने बाचा गर्दै यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए यहाँले हाम्रो फेसबुक तथा युट्युब मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।